डाक्टर साहब, तपाईँको भिडियोहरूमा धेरै जसो चाहिँ यो रोगको बारेमा, बिरामीहरूको बारेमा मात्र देखिन्छ। आज अलिकति फरक कुरा सोध्न मन लाग्यो। तपाईँले चाहिँ उपचार गर्ने क्रममा यस्ता कुनै पेसेन्टहरू भेट्नु भएको छ जससँग चाहिँ तपाईँको एउटा अविस्मरणीय क्षण त्यस्तो केही भएको, बिर्सिन नसक्ने कुरा केही छ भने सेयर गर्नुहोस् न।
अस्पतालभित्र त अब धेरै छ, अस्पताल बाहिरको एउटा इन्ट्रेस्टिङ बिरामीको याद आउँछ मलाई। हामी गोर्खाको चाहिँ आरुघाट बिरामी हेर्न गएका थियौँ। म अलि धेरै वर्ष पहिला, 8-10 वर्ष पहिला वर्षमा दुईचोटि तिनचोटि आरुघाट जान्थेँ। त्यहाँ एकजना बिरामी आउँदै हुनुहुन्छ भन्नुभयो, आउनु भएन, अलि ढिलो गर्नुभयो। अनि अन्तिममा उहाँ करिब करिब 4 बजीतिर आउनुभयो। अनि 4 बजीतिर आएपछि मलाई परीक्षण गर्ने क्रममा उहाँको दाहिने हातमा चाहिँ उहाँले एउटा सानो कुखुरा, हेर्दाखेरि लोकल भाले जस्तो थियो, लोकल भाले कुखुरा हातमा च्यापिरहनु भएको थियो। अनि मैले उहाँलाई परीक्षण गरेँ, गुरुङ हुनुहुन्थ्यो, त्यहाँको लोकल ल्याङ्ग्वेज बुझ्ने, अलि हाम्रो भाषा बुझ्न गाह्रो भएको भएर त्यहाँ कस्तो भने मैले उहाँलाई सोध्ने, उहाँले फेरि आफ्नो श्रीमानलाई सोध्ने, श्रीमानले चाहिँ राम्रोसँग हाम्रो भाषा बुझ्ने, तर उहाँले चाहिँ अब त्यो घरतिरै बढी बस्ने, बाहिर घुलमिल नभएर होला नबोल्ने क्या, हाम्रो ल्याङ्ग्वेज नबुझ्ने पनि। अनि मैले जेनतेन सबै कुरा उहाँको समस्या बुझेँ, औषध लेखिदिएर अनि जानु भनेको ठ्याक्कै हिँड्ने बेलामा उहाँले के गर्नुभयो भने त्यो दाहिने हातमा च्यापेको कुखुरा छ नि, जुन भाले कुखुरा, त्यो मलाई दिनुभयो। अनि के भयो भनेर सोधेको मैले, उहाँले त उत्तर दिन सक्नु भएन। उहाँको श्रीमानले के भन्नुभयो भने दिनभरि हामी यो आरुघाट बजारमा पारिपट्टि, खोलाको पुलको पारिपट्टि चाहिँ यो कुखुरा बेचेर अनि तपाईँलाई चेक गराउन आउने भनेर हिँड्यौँ, यो कुखुरा बिक्दै बिकेन, अब अन्तिममा तपाईँ भरतपुर फर्किने बेला भयो भने थाहा पाएपछि दौडेर आइहाल्यो, अब यो चेकअप गरिसकेको औषधि उपचारको चाहिँ पैसाको सट्टामा यही कुखुरा लिनु हजुर भनेर मलाई कुखुरा दिनुभयो। मलाई अचम्म लाग्यो। अब हाम्रो आर्थिक अवस्थाको विषयले पनि मलाई गम्भीर बनायो। त्यो दिन मैले उहाँलाई निःशुल्क रूपमा हेरेर अनि फर्केँ।